हेलो साथी हो, आज चाहिँ म भनेको जङ्गलतिर डुलिँदैछु होइन। अनि हाम्रोतिर चाहिँ सिमसाग पाउँछ, सिमसाग पनि लिनु जाँदैछु। अनि यतातिर चाहिँ म नआएको धेरै भएछ होइन, यहाँतिर पुरै जङ्गल झारी भएछ। अनि हेर्दै हेर्दै म चाहिँ यहाँ डुल्दै बसिरहेको छु। हेर यहाँ खोला सब बगेर बाहिर आएछ होइन। झरीको टाइममा चाहिँ अब यो सानो सानो खोल्सा पनि ठुलो आएर क्या के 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 बटुलिरहन्छ बाटोमा। त्यो चिप्लो ढुङ्गा रहेछ यार यहाँ त। ल है साथी हो, बाटो चाहिँ यस्तै छ होइन। अब हुन्छ नि साथी हो, बाटो जस्तै भए पनि अब पुग्नै पर्यो होइन। यो चाहिँ पहिले मूल बाटो थियो, अहिले चाहिँ हेर्न सक्नुहुन्छ मान्छे नहिँडेर यस्तो घारी भएको छ होइन। पहिले चाहिँ यो जम्मै चिल्लै क्या मान्छेले हिँडेर हिँडेर एउटा झार पलाउनु दिन्थेन। अनि आफै सोच्नु न अब मान्छेहरू कति घटिसके है अब गाउँतिर भने, गाउँतिर बस्ने अब मान्छेहरू घटेर छैन क्या अहिले त। अब यस्तो छ बाटो नि सधैँ। अब पहिले गाईबस्तु हिँडाउने अनि यो घाँस काटेर हिँड्नेहरू होइन, दाउराहरू बोक्नेहरू कति धेरै हिँड्थ्यो क्या। अब सबैले चाहिँ अब परदेश लागिसक्यो गाउँ छाडेर, घरहरू पनि खाली भइसके। अनि यहाँ तलतिर चाहिँ हामीले अब पौडी खेल्ने ठाउँ छ यहाँतिरको लोकल ठाउँ, तर एकदमै अब खोजमा छ र कस्तो डरलाग्दो खाले छ यता तल चाहिँ। अब भिडियो बनाइरहेको छु गाडीमा होइन, हिँडिरहेको छ लुइँ कि लुइँ, कहाँ हिँडेको कहाँ हिँडेको जस्तो देखिरह होला है साथी हो। गाडीमा कुदेपछि त्यस्तै हो। अब अहिले चाहिँ भनेको घाँसपातहरू फाल्ने सिजन हो। सबै मान्छेहरू भनेको अब सहरमै हुन्छन्, कसले फाडोस् घाँसपात पनि, खेतपाती गर्ने नभएपछि जङ्गल भइहाल्छ। म चाहिँ यहाँ रोडमा पुगिसकेँ साथी हो। एउटा बर छ हाम्रो ठुलो, पहिले चाहिँ यस्तै ठाउँ ठाउँमा बर राखेर रोपिरहेको हुन्छ है। रोडमा पनि पुग्यो। यतादेखि जान्छ हाम्रो काठमाडौँ चाहिँ, भन्नुको मतलब बजार जाने रोड चाहिँ यतापट्टि हो, यताबाट चाहिँ घुमेर पारी जान्छ होइन। अनि सिमसागहरू अब गाउँतिर त पाइन्छ नि त, खोल्सातिर यताउता। अनि म चाहिँ त्यही लिन जाँदैछु। ओहो, यहाँ पनि रुख काटेर खुल्ला बनाएछ। यहाँ चाहिँ लट्ठी ढालिसकेछ होइन साथीहरू।
रोडमा पनि यस्तो गिटी बिछेर आएछ। यहाँतिर चाहिँ अब बाटो बिग्रिन्छ अनि यस्तै खोलाको ढुङ्गाहरू ल्याएर गडाङ गुडुङ हाल्यो, काम चलाओ सरकार। सिमसाग चाहिँ यहाँतिर पनि रहेछ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै सफा पानीमा हुन्छ क्या। अब मूलहरू यो कुलोहरू सबै मूलबाट आएको हुन्छ। त्यही माथि अब ठुलो क्या, अब एक कुलोकै पानी आउँछ नि त। अनि योहरू बटुलेर अब लानुपर्ने हुन्छ। यहाँ चाहिँ अब भन्नुपर्दा अस्ति चाहिँ ठुलै जङ्गल थियो, अहिले चाहिँ फाडेछ है। पहिले हामीले अब सानो सानो हुँदा यो खेत पनि गरेको, हेर्न सक्नुहुन्छ सबै जङ्गलहरू अहिले फेरि फाडेर दामी बनाइसकेछ। फाड्ने फेरि अलैँची लाउने, त्यही हो। दाउरा काट्दै हुँदो रहेछ। यसरी एक्लै क्या बुढाबुढीहरू एक्लै काम गरिबस्छन्। अनि हामीहरू जस्तो बैस लाठीहरूको चाहिँ कामै छैन, बजारतिर डुल्यो, खायो, सुत्यो। सब्जी भन्ने चिज चाहिँ छोड्ने नै होइन नि त। फेरि हरियो हरियो सागपात चाहिँ मलाई चाहिँ सानैदेखि दामी लाग्ने क्या। अब धेरै खायो भने त जसलाई पनि नाक लागिहाल्छ होइन, अमन हुन्छ अलिक, तर हुन्छ नि अफ सिजनमा खानुको झन् मजै छुट्टै। यो चाहिँ अब 12 महिना हुन्छ होइन, यो सिमसाग चाहिँ 12 महिना हुन्छ, तर कहिले अब अरूले टिपेर लग्नुहुन्छ होइन। अनि अहिले चाहिँ म एकदमै लक्की रहेछु, मान्छेहरू खासै आएको रहेन, किनभने गाउँमा मान्छे छैन नि त साथी हो। गाउँमा मान्छे नभएपछि सब्जीहरू लानेहरू छैनन् खासै। मान्छेहरूलाई प्रायः अब मासु मिठो हुन्छ होइन, मासु नि मिठो हुन्छ, म मन पर्दैन भन्दिनँ, तर मासुसँगै सब्जी चाहिँ अझै दामी लाग्छ क्या।
अनि यो आइरहेको पानी चाहिँ जम्मै मूलबाटै निस्केको होइन, एकदम सफा छ। यसको मूल चाहिँ यहीँ माथितिर छ, पुग्दा नि हुन्छ कि यसलाई चाहिँ, त्यो केही छैन। अब खोल्सा, हाम्रो खोला खोल्सातिर चाहिँ अब अहिले भनेको त्यो दोकाने सिसाहरू फ्याल्ने होइन, कपडाहरू फ्याल्ने, डाइपरहरू फ्याल्ने, त्यस्तोहरू एकदम फोहोर हुन थालेको छ। नत्र भने तिनीहरू पनि अब तिनीहरूको मूल पनि माथि गएर त यस्तै हुन्छ, अब कलकल पानी आइरहन्छ। तर आजले त्यही टोइलेट पनि त्यही हालेको छ होइन। हाम्रोतिर अब त्यस्तो हालेर अब फोहोर भइसकेको हुन्छ, तपाईँहरूकोतिर अब तल तल तराईतिर पुग्दाखेरि त झन् कति फोहोर भएको हुन्छ ल, आफै सम्झिनु न, सबै मिसिएर। अनि अब अहिले त खायो फ्याल्यो होइन, अन्त्यतिर नफ्याल्यो नि खोल्सातिर फ्यालिदियो, सिधै लगेर बगाएर। यहाँतिर त फोहोर हुँदैन, तल फोहोर हुन्छ नि, सप्तकोशीतिर कतातिर बगाएर लान्छ होइन। अनि अहिले चाहिँ भनेको सङ्क्रान्तिको टाइम छ, साउने सङ्क्रान्ति भन्छ। अनि सबैजना दिदीबहिनीहरू चाहिँ अहिले मेहेन्दी लाएर चुरा लाएर फोटो खिच्दै हुन्छ होला होइन। जति पनि भ्युवरहरू साथीहरू रमाइलो गर्दै मनाउँदै हुन्छ होला। म चाहिँ यस्तै हो, सब्जी टिप्ने रमाइलो गर्ने होइन। म चाहिँ साह्रै धेरै लाँदिनँ होला साथी हो। अनि किनभने चाहिँ मैले पहिले पनि अब टन्नै एक बोरा झन्डै त्यति नै लगेर जान्थेँ। घरमा चाहिँ अब कति चाहिँ खानु होइन साथी हो, खाँदा पनि एक छाक दुई छाक त्योभन्दा अनि बढी भएपछि त अब राख्दा राख्दै ओइलाएर जान्छ, सब ओइलिएर बिग्रिन्छ, एक दिनमा बिग्रिहाल्छ यो चाहिँ। अनि त्यही भएर चाहिँ चाहिने क्यारीमा चाहिने जति मात्रै लाने हो। मौसम चाहिँ भन्नुहुन्छ भने यस्तै छ होइन, अलिअलि कतै धुम्मिँदै कतै खुल्ला त्यस्तै छ, तर पनि दामी छ यार साथी हो। यतिको दिन भयो भने चाहिँ आनन्दै हुन्छ। तर अघि दिउँसो चाहिँ अब कत्रो घाम लागिरहेको थियो क्या, अनि मैले चाहिँ टिपेर यति टिपिरहेको छु, खासै धेरै त छैन, झन्डै एक छाक जति चाहिँ बनाएँ होइन।